र समयको लागि म आभारी बने। फेरि पनि सदा साथ पाइरहँ यति भन्दै म यहाँहरू समक्ष बिदा चाहन्छु। सबैलाई म आभार प्रकट गरेँ। हस्त नमस्ते।
गीतकार जानुकाजीलाई स्वागत छ आर्टिस्ट खबरमा।
नमस्ते, धन्यवाद।
तपाईँको भर्खर मात्र दुईवटा गीत एल्बम निकाल्नु भएको छ, त्यसै गरी आमा भन्ने पुस्तक पनि निकाल्नु भएको छ। एकैचोटि तिनवटा, यो अलिक दुःखको काम भनौँ होइन, किनकि गीत लेख्न पनि खास गाह्रै कुरा हो। कसरी भ्याउनु भयो यी कुराहरू?
हजुर, यहाँले धेरै धेरै धन्यवाद यहाँको क्वेसनको लागि, प्रश्नको लागि। गाह्रो भन्नाले लेख्नुलाई त खासै गाह्रो होइन, किनभनेदेखि हामी सर्जकहरूलाई कुनै पनि विषयवस्तुले छुयो भनेदेखि हामी ती विषयवस्तुलाई टिपेर भावनाले व्यक्त गर्न सक्छौँ। अलिकति गाह्रो भनेको के हो भनेदेखि समयको कारण चाहिँ हामीसँग प्रशस्त समय नभएको कारण एक हप्ताभित्र यो तिनवटा कृतिहरू निकाल्दा गाह्रो चाहिँ ज्यादै गाह्रो भयो।
विशेष त तपाईँ प्रवासमा रहेर पनि नेपाली गीत सङ्गीतलाई धेरै माया गर्नुभएको छ होइन, किनकि नेपालभन्दा बढी बाहिर पछिल्लो केही वर्ष यता लगातार बाहिर हुनुहुन्छ होइन। बेलायतमा रहेर पनि तपाईँले यसरी नेपाली गीत सङ्गीतलाई बढी जोड दिनुभयो। अझ बढी माया हुने हो बाहिर गइसकेपछि गीत सङ्गीत अथवा नेपालको?
हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो यहाँले। कुनै पनि कुरो अभावमा ज्यादै खड्किन्छ, यो कुरो सबैलाई थाहा भएको कुरो हो। हामी देशबाट टाढा रहँदा र आफन्तबाट टाढा रहँदा जति पीडा हुन्छ, सायद नेपालमा बस्ने, नेपालको गर्भमा बस्ने नेपाली सन्तानहरूलाई त्यति महसुस हुँदैन होला।
पक्कै पनि जति पनि हाम्रो विदेशमा बस्नुहुन्छ अलिक केही नेपाली कला क्षेत्रलाई माया गर्ने उहाँहरूले छोड्नु भएको हुँदैन। गायकले गीत गाइरहेको हुनुहुन्छ, गीतकारहरूले लेखिरहेको हुनुहुन्छ। अब कुरा गरौँ हाम्रो यो समय सन्दर्भ र आमाकै कुराकानी गरौँ होइन। समय सन्दर्भ गीतहरू निकालिरहनु भएको छ भर्खरै मात्र, यो थोरै भनिदिनुहोस् न यो दुईवटा एल्बमको त्यसपछि किताबको बारेमा कतिवटा गीत छ होइन, अनि कति कहिलेबाट लेख्न थाल्नु भएको थियो अथवा यहाँभित्रका रमाइला पक्षहरू, दुःखका पक्षहरू, सुखका पक्षहरू के के छन्?
हजुर, मैले पहिले यहाँहरू समक्ष भर्खरै हिजो मात्र इन्द्रेणी फुडल्यान्ड काठमाडौँमा सार्वजनिक भएको यो आमा गीती सङ्ग्रह ल्याउँदैछु, देखाउँदैछु। यहाँहरू सबै यो artistkhabar.com हेरेर बसिरहनुभएका संसारभरि रहेका श्रोताहरूलाई सबभन्दा पहिले म हार्दिक नमन गर्न चाहन्छु। यहाँहरूलाई म देखाउन चाहन्छु, यो यहाँहरूको लागि आज यसै artistkhabar.comबाट सार्वजनिक हुँदैछ। यहाँहरू टिमलाई गोपीकृष्ण चापागाई भाइज्यू र नवीन चापागाई भाइज्यूलाई धन्यवाद भन्न चाहन्छु, यो अवसर दिनुभयो। यो किताबमा जम्मा 86वटा गीतहरू छन्। मैले यो गीतको बारेमा, यो किताबको बारेमा भन्नुभन्दा पहिले यो किताबको लागि चाहिँ सम्पूर्ण रूपमा सम्पादन गरिदिनु हुने र व्यवस्थापन गरिदिनु हुने मेरा ज्यादै प्रिय मित्र हुनुहुन्छ। उहाँ हुनुहुन्छ, सबैले चिनेको नाम हो, चर्चित गीतकार हुनुहुन्छ भावेश बुमरीज्यू। उहाँले सपोर्ट गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ, समय दिनुभएको छ र यो गीत मैले निकाल्न सफल भएकी छु। उहाँ लगायत उहाँको परिवारले पनि सपोर्ट गर्नुभएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। र यो गीतमा विशेष गरी आमा लेखिएको छ। नारी प्रधान गीतहरू धेरै छन् यहाँ, 6वटा जति त महिलाको विषयलाई लिएर लेखेको छु र आमा चाहिँ गीत यहाँ आमाको मात्र 6वटा गीतहरू छन् है। त्यो गीतहरू बढी मैले चाहिँ आमा लेख्ने कारण चाहिँ, आमा शीर्षक दिने कारण चाहिँ एक नेपाल धरती, म प्राकृतिक, मेरी आमा, सबैको प्रतिबिम्ब नारी स्रष्टा, म नारी स्रष्टा, यी सबैको प्रतिबिम्ब यो पुस्तक आमा शीर्षक सन्दर्भ राखेर निकालेको छु। र यहाँ उठाएका भित्रका मेरा गीतहरूमा सबै मैले भोगेका अहिलेसम्मको विषयहरू, नेपाल घर देश र परदेशमा भोगिएका सम्पूर्ण जीवनका अनुभूतिहरू केलाउँदै केलाउँदै मैले गीत बनाएर यहाँ प्रस्तुत गरेकी छु। विशेष गरेर ग्राउन्ड लेभलका तल्लो स्तरमा भोगिरहेको नेपाली जनजीवनका जिन्दगीहरू यहाँहरूले पढ्नु सक्नुहुनेछ। गिटी कुट्ने राजधानी गल्ली गल्लीमा यहाँले देख्नुभएको छ, खोला बगर वरिपरि गिटी कुट्ने जिन्दगीलाई मैले नभोगे पनि महसुस गरेर मैले यहाँ गीतमा व्यक्त गरेकी छु। बालुवा बोक्ने ज्यामीहरूको जिन्दगी ज्यादै कठिनपूर्वक दयनीय अवस्थामा जिन्दगीभरि त्यही गिट्टी कुटेर बालुवा बोकेर ज्यामी गरेर बाँचिरहनु भएको छ।
उहाँहरूले घाँसपास कपासको लागि पुरै जिन्दगी समर्पण गर्नुभएको छ। हामी अलिकति माथि, हामीभन्दा धेरै माथि भएका नेपालीहरूले देखिरहेका छौँ, महसुस गरेको होला, तर पनि उहाँहरूको लागि केही गर्न सकेका छैन। म एउटा गीतकार भएको नाताले उहाँहरूको जीवनलाई हेरेर महसुस गरेर मुटुमा अलिकति पीडा बोकेर टप्लक्क शब्दहरू भिरेर यो मेरो गीतको पानामा छरेकी छु। यहाँले पढिदिनुहुन्छ। र यसपछि भरिया दाई, माझी दाई, माझीको जिन्दगी जो नेपालमा अल्पसङ्ख्यक र हराउन लागेको जाति पनि भन्न चाहन्छु, उहाँहरूको व्यवसाय पुर्खादेखि गर्दै आएको व्यवसाय र अहिलेको जेनेरेसन यो 21औँ शताब्दीमा पनि यही व्यवसाय लिएर जीवन चलाइराख्नु भएको छ। अहिलेको जुन आधुनिक सभ्यता र अवसरहरूबाट वञ्चित भएका ती सन्ततिहरूको परिकल्पना गर्दै उहाँहरूको पनि त उद्देश्य इच्छा होला, त्यो उहाँहरूको विचार भावना होला, त्यो कुरोहरू मैले महसुस गरेर लेखेकी छु। भरिदिएको त्यस्तै छ, यस्तै यस्तै जीवन कथाहरू छ। र मैले अर्को उठाउन खोजेको विषयवस्तु के छ भने हामी सन्तानहरूले आमा बाबाहरूलाई श्रद्धा भाव मात्र नभएर बाचिन्जेल उहाँहरूको साथ दिनुपर्छ भन्ने मेरो मान्यता हो। पैसाको लागि दुनियाँ भुलेर अगाडि बढ्ने क्रममा आफ्नै जन्म दिने आमा बाबालाई पनि बिर्सेर रोडमा छोडेको अवस्था पनि यदाकदा घटनाहरू घटेको छ। त्यो कुराहरूले गर्दा पनि मैले चाहिँ हामी सन्तानहरूले संसारमा भगवान् पुज्नु पहिले आमा बुवालाई सेवा गर्नुपर्छ, अनि सबै भगवान् खुसी हुनुहुन्छ र सबै हाम्रो कर्तव्य पनि पुरा हुन्छ भन्ने आशयको साथ मैले गीतमा टिपेकी छु। र
जस्तो मैले थोरै बिचमा भने विशेष त गीतकारहरूले बढी आफूलाई भोगेको कुराहरू पनि बढी किताब अथवा गीत सङ्गीतमा उतार्ने गर्छन् होइन?
हजुर
के छ जानुकाजीले पनि यो आमा भन्ने शब्दबाट आफ्नै प्रेरित अथवा आफ्नै आमाको बारेमा आफूले भोगेका गाउँघरमा देखेका कुराहरू पनि उतार्नु भयो?
हजुर, यहाँलाई धन्यवाद छ। वास्तवमा सर्जकहरूले सब, मलाई लाग्छ म एउटा सर्जक भएर मैले भोगेको कुरा सबभन्दा पहिले धेरैभन्दा धेरै 70-75% चाहिँ हाम्रै जीवनमा आधारित, हाम्रै जीवनमा घटेको घटनाहरूलाई लिएर लेखिन्छ जस्तो लाग्छ। म चाहिँ त्यस्तो छु। त्यसपछि समाजमा घटेका घटनाहरू, हाम्रा वरपर हामीले देखेका कुराहरू र भोगेका कुराहरू पनि हामीले विषयवस्तु बनाएर टिप्ने गर्छौँ। र यो आमाको प्रश्नमा के भन्न चाहन्छु भने म पहिले नै आमा हुनुभन्दा पहिले नै मेरो आमा बित्दाखेरि मैले 3 दिनसम्म सुसाइड गर्ने कोसिस गरेकी थिएँ। किनभनेदेखि आमाको मातृत्व सायद मलाई लाग्छ मेरो बाबा आमाको सन्तान म मात्र हो कि जस्तो लाग्ने, किनभने अरू हुनुहुन्छ, दुईजना दाईहरू हुनुहुन्छ, दाइ भाइ हुनुहुन्छ, दुईजना दिदीहरू हुनुहुन्छ, हामी 5जना हो। तर म यति विह्वल भएँ, मैले आमाको अन्तपछि दोस्रो जीवनको, मेरो जीवनको कल्पनै गर्नु सकिनँ। मेरो संसार ठ्याप्प रोकिएको देखेँ पाएँ। अनि धेरै गाह्रो भयो बाँच्नको लागि। 3 दिन पछि एकदमै धेरै मुस्किल भएपछि 3 दिनपछि परिवारले मलाई सम्झाएर मात्र म बाँच्न चाहेँ। यो पीडा त म आफैमा पनि नेचुरल मेरो आमाको माया त छ, थियो, सदा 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 रहनेछ। र जब म आमा बनेँ, आमा बनेर ममा एउटा मेरो छोरा छ 12 वर्षको शशाङ्क शेखर राई। जब मेरो छोराप्रतिको मेरो मातृत्वको वात्सल्य प्राकृतिकले मलाई खन्नाइदिनु भयो, त्यसपछि झनै आमाको अभाव भयो। आमाले भोगेको, म जन्मिँदा म हुर्किँदाको पीडाहरू आमाले भोगेको कुरा मैले भोगेँ होइन। अनि कल्पना गर्न थालेँ, मेरो आमाको महत्त्व मैले थाहा पाउन थालेँ। अनि मैले प्रत्येक भोगाइहरू, मेरो भोगाइसँगै आमाको यादहरू र आमाको भोगाइहरूलाई परिकल्पना गर्दै मैले गीत बनाएर यस गीतमा पोखेकी छु। एउटा गीत पनि छ यहाँ आमा, मैले यसमा चाहिँ समय एल्बममा, यो समय एल्बममा सोलो सङ्गीत छ, वरिष्ठ सङ्गीतकार सुरेश अधिकारीज्यूको छ। उहाँको सङ्गीतमा पहिलो गीत आमा नै, पहिलो नम्बरको गीतमा राजेश पायल राईको आवाजमा मैले यो रेकर्ड गरेको छु। यहाँहरूले पक्कै पनि सुन्नुहुनेछ। हजुर।
पक्कै पनि। अब एल्बमको बारेमा छोटो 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 कुराकानी गरौँ होइन। कतिवटा गीत छ हाम्रो यो समय अनि सन्दर्भ भन्नुभएको छ। समय भनेर के, समयले मानिसलाई धोका दिने कुराहरू, समय आवश्यकता कुराहरू जोडिएका होलान् गीतमा होइन?
समयको पहिला थोरै समयको बारेमा भनिदिनुहोस् अनि त्यसपछि सन्दर्भ।
हजुर, यहाँले देखिरहनु भएको छ यो समय एल्बम मैले बनाइसकेको छु। यो समयमा सुरेश अधिकारी राईजीको सङ्गीत, सोलो सङ्गीत र 5वटा गीतहरू छन्। यो समय भनेको चाहिँ मैले यसको शीर्षक अहिलेको वर्तमान समय सापेक्ष मैले भोगेका कुरा र समाजमा भइरहेको कुराहरूलाई टिपेर लेखेको हुनाले गर्दा मैले समय लेखेको छु। र दोस्रो छ सन्दर्भ एल्बम। यो सन्दर्भ चाहिँ अहिले यहाँ चाहिँ 6वटा गीतहरू छ, 7वटा गीतहरू छन्। यो गीतहरूको सङ्गीतकारहरू सबै इन्डिभिजुअल हुनुहुन्छ, फरक फरक सङ्गीतकारहरू हुनुहुन्छ यहाँ। यो सन्दर्भ चाहिँ मैले अहिलेको समय अनुसारको जुन जति पनि सामग्री सन्दर्भहरू मैले टिपेर यहाँ लेखेको छु, यहाँहरूले देख्नुहुनेछ। मैले भएको यथार्थ, म बेलायतमा बस्ने गर्छु, हाल चाहिँ म बेलायतमा बसिरहेको छु केही वर्षदेखि। अनि बेलायतमा चाहिँ मैले लन्डन सहर जुन मैले भोगेँ देखेँ होइन, त्यहाँको वातावरण सम्बन्धी त्यो त्यहाँको सामग्रीहरू लिएर मैले रचना गरेको। अनि गरिबको भारी बोकी, यो चाहिँ विशेष मेरो ट्रस्ट, मैले विषयमा भने ट्रस्टको लागि नै लेखेको हो। मेरो भीमु मेमोरियल ट्रस्ट, स्वर्गीय माता पिता भीमबहादुर राई र माता मुगासरी राईको नामबाट खोलिएको भीमु मेमोरियल ट्रस्ट छ। त्यो ट्रस्टको लागि नै यो गरिबीको भारी बोकी परदेशी नेपाली चेलीहरूको पीडालाई उठाएर मैले यहाँ लेखेकी छु। भिजुअल छ, यहाँहरूले पक्कै पनि हेर्नु पाउनुहुनेछ। र त्यस्तै माझी दाईको बारेमा छ, बालापन अतीतका कुराहरूलाई लेखेकी छु। र पिरतीको रङ्ग छ, यो अलिकति रोमान्टिक गीत छ। र आकाशको जुन छ, यो पार्वती राईले गाउनुभएको छ, यो पनि हल्का रोमान्टिक छ। र नयाँ वर्ष चाहिँ यो बेलायतमा कार्यक्रम हामीले गर्दाखेरि बेलायतमा तत्काल कार्यक्रमको लागि नयाँ वर्ष एउटा मा चाहिँ गीत गाउनु पर्ने भएर मैले काम चलाउको लागि गरेर लेखेको थिएँ। राम्रै भएको छ। यो गङ्गाराज राईले सङ्गीत र स्वर दिनुभएको छ। र जति पनि यहाँ छ उहाँहरूले। अनि यो समयको चाहिँ आमा छ, सौहार्द भावना राष्ट्रिय गीत छ। अनि भरिया दाई छ, यो भरियाकै जीवन कथामा आधारित छ। हुरुरु र प्राकृतिक, यो प्रकृतिकी छोरी भन्ने छ, प्राकृतिक परगीतहरू छन्। यसरी जम्मा मसँग 12वटा गीत दुईवटा एल्बममा लेखेको छु।
अहिले हामीलाई हेरिरहने दर्शकहरूको लागि यो सुन्ने माध्यम के छ? किनकि किन्नको लागि धेरै टाढा हुनुहुन्छ, देशभन्दा बाहिरबाट पनि हेर्नु भएको छ हामीलाई होइन, कति युट्युबतिर अपलोड गर्नुभएको छ छैन अथवा योजना हुनुहुन्छ के छ?
अहिले म यो सम्पूर्ण मेरो कृतिहरूलाई मैले बजारमा ल्याउनु पर्ने हुन्छ, सम्पूर्ण नेपाली जनमानस समक्ष पुर्याउनु पर्ने हुन्छ। यसको लागि मैले कुरा हुँदैछ हाम्रो, यो चाहिँ संस्थाबाट भएको हुनाले गर्दा, भीमु मेमोरियल ट्रस्टबाट भएको हुनाले गर्दा त्यहाँ हाम्रो एउटा समिति छ, सम्पूर्ण समितिमा छलफल हुँदैछ। दिँदाखेरि चाहिँ विशेष यो सामाजिक कार्य भएकोले गर्दा, समाजसेवाको कार्य भएकोले गर्दा समाजमै प्रभाव पार्ने काम यो एल्बम र बुकले पनि गरून् र सक्दो सबैजना संसारभरि छरेर रहनुभएका पाठक र श्रोताहरू, दर्शकहरू बिच पुग्न सकोस् भन्ने उद्देश्यले हामीले चाहिँ अलिकति समय लाएर छलफल गर्दैछौँ।
माझी दाइको जीवनको